नमस्कार, म पूर्व प्रहरी अधिकृत हाल कलाकार पवन कुमार अधिकारी। हाम्रो देश नेपालमा हामी सर्वसाधारण वर्गले प्रत्येक वर्ष बर्सातको समयमा भोग्नु परेका पीडाहरूलाई समेटेर मैले सानो एउटा रचना तयार गरेको छु, जुन हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला है त। बर्सात सुरु हुनै लाग्दा मन काप्ने गर्छ। बर्सात सुरु हुनै लाग्दा मन काप्ने गर्छ। तराईतिर डुबान हुन्छ, पहाड पहिरो झर्छ। प्रत्येक वर्ष लाखौँ लाखले पीडा भोग्ने गर्छन्। यात्रा गर्ने यात्रु पनि विपत्तिमा पर्छन्। यात्रा गर्ने यात्रु पनि विपत्तिमा पर्छन्। दूरगामी विकासको सोच नभएरै होला। दूरगामी विकासको सोच नभएरै होला। पहाड बस्ती पहिरो झर्ने, तराई बस्ती खोला। पहिरो झर्ने पहाडमाथि बस्ती हुँदा पनि कोही बोल्दैनन् स्थानान्तरण गर्नु पर्यो भनी, कोही बोल्दैनन् स्थानान्तरण गर्नु पर्यो भनी। बस्ती सार्ने कुरा हुन्छ विपत्तिको बेला। बस्ती सार्ने कुरा हुन्छ विपत्तिको बेला। राजनीति खिचातानी, सरकारी जाल झेल। बर्सात रोक्यो, विपत रोक्यो, सबै बिर्सी गयो। हाम्रो देशका नेताहरूलाई भोट भए भयो। हाम्रा देशका नेताहरूलाई भोट भए भयो। नेताहरूलाई भोट चाहियो, व्यापारीलाई नोट। नेताहरूलाई भोट चाहियो, व्यापारीलाई नोट। जनताहरूलाई सुविधा चाहिँ खालि चोटै चोट। विकास निर्माण सुरु गर्छन् बर्सातकालमै हेर। बर्सात सकियो, विकास सकियो, लान्छ बगाएर। बर्सात सकियो, विकास सकियो, लान्छ बगाएर। सर्वहारा वर्ग नै हुन् पहाड तराई बस्ने, हुने खानी धनी मानी सबै सहर पस्ने। बर्सात आउँदा वर्षै पछि उजाड हुन्छ घरबार। दिगो विकास दिगो निकास खोजिदेऊ न सरकार। दिगो विकास दिगो निकास खोजिदेऊ न सरकार। हस्त, नमस्ते।